Hello, hi and namaste, welcome back to my channel. आज फेरि शुभ बिहानै बिहानै मिरमिरेमा तिमीलाई भेट्न मन लाग्यो भने जस्तो मिरमिरेमै आज चाहिँ म केही यहाँभन्दा 1-2 घन्टा लामो यात्रा तय गरेर म चाहिँ हिँड्दैछु होइन। अनि आज चाहिँ म कहाँ हिँड्दैछु भने म चाहिँ एयरपोर्ट जाँदैछु। अनि एयरपोर्टमा चाहिँ मैले मेरो आफन्तहरूलाई चाहिँ मैले रिसिभ गर्नुको लागि जाँदैछु। अब चाहिँ हेर्दै गर्नु होला है त।
सानो यत्रो भोको टुसा निस्किरहेको थियो कि, अनि पछि त्यो यत्रो के अरे सुनेर यत्रो जिल ऊ भएको थियो।
हजुर
अनि हाम्रोतिर त त्यो लगाइदिन्थ्यो नि, त्यहाँको भुतुरो निकाली पठाएको के गर्नुपर्ने, अन्धापिलो हो।
राम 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 राम। हामी त यस्तो हुर्मत काटिएको पो आइराखेको छौँ त। ल ल, हामी चाहिँ फाइनली टर्मिनल 1मा आइपुग्यौँ। जाडो पनि भइरहेछ। यहीँ भनेको थियो नि त। मुसु मुसु हाँसी देऊ न लै लै, मुसु मुसु हाँसी देऊ।
Welcome to the UK. ए यता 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 यतापट्टि हो। ल
ल welcome है, welcome. ल
ए होइन, दुईजना आस्था टोलीको काम लाग्यो यहाँ।
तैँले खिच्न ल यो।
हामी त पर्दैन।
होइन, हामीलाई पर्दैन नि, आउने जाने पनि हामीलाई पनि।
ल ठिक छ।
कलर त चानेर ल्याउनु भएछ नि दिदीले।
ल welcome है, ल ल ल
Welcome to UK.
ल बुहारीलाई पनि welcome ल। है यो चाहिँ दुईजनालाई
ल ल,
welcome है। ल
धन्यवाद धन्यवाद हजुर, धन्यवाद।
ल एक दुईजना। कस्तो भयो यात्रा? यात्रा लामो
यात्रा लामो तर एकदम राम्रो।
है। यहाँ चाहिँ अब फाइनली मेरो भाइ बुहारीहरू चाहिँ अराइभल होइन, नेपालको टुर सकेर। अनि अर्को दुई जोडी, अनि अर्को एउटा चाहिँ न्युली।
दुई जोडी उता हेर्नु ल।
ए हजुर,
Thank you.
Thank you.
अब हिजोसम्म घामले तालु सेकिरहेको अवस्था थियो, अब आज फेरि चिसोले।
हिजोसम्म, आजबाट त अनि आफू त ड्युटी। ल
नेपालको 30 डिग्रीमा बसेको, अहिले चाहिँ यहाँ चाहिँ 4 रहेछ।
त्यही त अनि है। चार।
लु जाउँ, let's go, let's.
ल ल ल, कस्तो लाग्यो?
राम्रो लागिरहेछ
ल ल ल ल ल ल ल
दिदी नै होला नि त है तपाईँ? यो ड्रिङ्क लाने
ल।
कसो होला अब मिलाउने के होला।
लु अब लु जाउँ, लु जाउँ, ल ल। फाइनली मैले चाहिँ होइन भाइ बुहारीहरूलाई चाहिँ रिसिभ गरेर अनि गयौँ, तर हामी ढिलो भयौँ यहाँ आइपुग्नुलाई चाहिँ। अब हामी चाहिँ आफ्नो गन्तव्यतिर लाग्यौँ। गर्मीबाट आएकोहरू जाडो होला, हुरुरु जाडो छ आज त बेसरी जाडो, फेरि बेसरी जाडो। होइन ऊ त्यहाँबाट क्रस गर्दा पनि हुन्छ, तर यताबाट चाहिँ जाडो छ नि। फाइनली अब फाइनल्ली सोह्रको परिवार चाहिँ भेला हुँदैछ है।
म पनि हो यता कुनामा लास्टमा
देखेन त एउटा के भयो।
फुल देखाउनु न फुल।
जबरजस्ती।
धेरैजना भएर अटी नअटी भयो।
अटी नअटी।
कि पढाएको हल्का त दसैँ कि तिहारमा उहाँ देउसे खेल्थ्यो, ए तिहारमा होला देउसे मैले बानी बिगारेको नि। यस्तो कुरो चाहिँ फुइ फुइ यसरी त्यहाँ चल्नुपर्छ
फाल्ने है बाजे। मैले गरेको पहिला एक ट्रेनिङ लिएको एक
होइन। ऊ त्यो टन्सिल रहेछ कि त्यहाँदेखि घाँटीको एक्सर्साइज गरेको भनेर। यो दबाई त साह्रै राम्रो पो सिकाउनु भयो गुरुजी भन्नु। कहाँ तपाईँको एक घन्टाभित्र त चट्टै भयो नि त उसको त त्यो टन्सिल त। के भन्नेहरू चाहिँ मलाई नै पनि जरुरी पऱ्यो कि।
हजुर,
अनि त्यो ऊबाटै सिकेको मैले चाहिँ। कति कति मिठो हो कि यो ऊ भन्ने शब्द कति राम्रो है।
के भन्ने बाजे?
ऊ भन्ने शब्द के ऊबाट सिकेको भने खतम है।
ऊ भनेको चाहिँ को बाजे?
होइन सबैले ऊ भन्छ नि त, ऊ त्यो ल्याउने भन्दैन। यस्तै क्या यो ऊ शब्द मैले पनि त्यही भनी पठाएँ नि त अहिले ऊबाट सिकेको भन्नाले यो टिभीमा दिन्छ, टिभी च्यानलहरू त्योबाट सिकेको भनेको मतलब ऊबाट सिकेको भनी पठाएँ नि त।
ए
हामी चाहिँ आइपुगेको। फोटोका के भन्नुभयो बाजे?
अब यो कति यो चिल्लो रहेछ है, यो यस्तो फरक।
त्यो त 1 2 4, 4 2 1।
कुन चाहिँ बाजेलाई मनपर्छ नि?
लु लु आऊ लु है।
अगाडि आओस् न कान्छीहरू।
ए
को तपाईँहरू अगाडि छिर्नु होला नि त,
आउनु न
हिँड्नु अगाडि।
गौतम आइज नि त पहिले गौतम।
होइन हौ,
ए
ऊ देलमीलाई अगाडि ल्याउनु
नेपालबाट आउनेहरू विचित्र जाडोले कक्रिएर हैरान पो भइराखेको छ नि त त्यहाँनिर।
होइन हामी जन्ती लागेर आयौँ त यहाँ।
लाग्नुपर्छ बाजे अब आज मौकामा।
त्यो माथि त्यो ओठ्किलोमा देब्रेले टेक्नु, भित्र चाहिँ अनि दाहिनेले।
गरेको ल त्यसले गर्दा त हामी यहाँ यसरी परेन।
हजुर।
हो त्यहाँ चाहिँ देब्रेले टेक न। हो त्यसले दाहिनेले।
ल गृह प्रस्थान। ल युके
होइन पस्नु हो
लु है, लु है, लु है, लु है, जम्मै जम्मै राम्रो होस्, सुख थाप्ने होस्, जसरी खुसीलाई आएको त्यसरी नै खुसी।
गर न गर, खुसीले आएको सधैँ खुसीले चाहिँ कसरी सम्मान गरेको, खुसीले सम्मान गर्नु पर्यो, सिक्नु पर्यो। फुल चाहिँ सबैलाई लगाइदिनु, एकछिनमा एकछिनमा ढोकभेट
गो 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 तैँले खुब साथ बुहारीलाई भित्राएको छ।
लानु न आमाले, उता बस्नु दिनु अनि देलमी र गौतमलाई लगाइदिनु।
लु पस यता, लु
दाहिने खुट्टा लाऊ पहिले।
आउँदैन, आउनु तिमी पोखर बाटेको होइन?
ल
हुन्छ, केही हुँदैन, तिमीहरू त आउने जाने हो।
होइन ल गर न, आइसकेपछि।
होइन, गर्नु त गर, तर त्यो खुट्किला देब्रेले दाहिनेले अर्को यता चाहिँ हो त्यहाँ
2 रात 2 दिन भइसक्यो।
गऱ्यो होला रात। भो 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 न भो,
लु लु जाऊ जाऊ भित्र अहिले। लु लु ल।
त्यहाँ देब्रेले के माथिबाट चाहिँ दाहिनेले
बिचरा भेडा चाहिँ छुट्नु हो।
म त कमालको लक्षणको रहेछौ तिमीहरू गाँठे।
जता पनि welcome गरी माग्नु त हामी पो ठिक छ।
जसो welcome गरी फेरि ढिलो गरेर राम्रो भयो नि त,
अरे यस्तो मजा भयो त, यस्तो मजा चाहिँ कहिले हुने होला हामीलाई चाहिँ भगवान्।
होइन, तर सजिलो भयो
लु सामान हुल त चाहिँ ल,
दुईजनालाई चाहिँ नयाँहरूलाई।
त्यही त भाग्य रहेछ यो कान्छी पनि, यिनीहरू पनि ठिक्क दोष पाउने मान्छे, ठिक्क बेलामा
आइपुग्यो
यो जस्तो भाग्यमानी त के हो र अनि।
गएर बुहारी ल्याइदिएर आए।
ल ल ल ल ल भाग्यमानी।
भाग्य छ र त अनि आएको बिहा भएको सबै राम्रो जुरेको यस्तै भयो, रमाइलो भयो बाटोमा आएर।
ल हाम्रो चाहिँ अब यसरी ल है ल। अनि
अनि
ए
सपना कि विपना
ऊ भयो होला है।
हिटर लाउ न हिटर।
होइन, अहिले त छ
छ यो ढोका खोलेको लिएर छ क्या।
ऊ बहिनीलाई चाहिँ साह्रो भयो, हामी त अब ठिक ठिकै नै छ। पानी लाउनेलाई जाडो।
म
हामी भाग्यमानी जस्तो
70-72 वर्षको 75 वर्षको मान्छे पनि भारी बोक्छ तिमीहरू। अघि अघि
भारी बोक्छ अनि आएर खाना तयार गरिरहेको हुन्छ।
ढिलो गरेन, छिट्टै ल्याइ पुऱ्यायो।
कति भाग्यमानी।
टाइममै आइपुग्यौँ।
यता के के होला, यतै हो।
न्वारानको नाम चाहिँ बलवीर हो नि त।
ए
सातवीर बाजेले राखिदिएको बलवीर।
ए सुन्नु रहेछ
बालवीरलाई बाबालाई ए बलवीर कहाँ छ, बलवीर बलवीरको छोरा हो भन्छ मलाई।
कसले?
कसरी चिनेछ बलवीर?
ब्याग लगेको माथि ब्याग
होइन, मामासँग हामी त फुर्के पुगेर एउटा
फाइनली आज चाहिँ मेरो पाहुनाहरूलाई मैले ल्याइसकेँ घरभित्र। हेर्नुहोस् न, नेपालबाट यहाँ आउनुको यात्रा भन्न जति सजिलो छ तर यात्रा गर्नु त्यत्तिकै गाह्रो छ होइन। के गर्नु, हेर्नुहोस् न, ओहोर दोहोर हेत्तेरिका हो यस्तो।
राम्रो राम्रो
मलाई क्या आमा त यस्तो भन्थ्यो नि।
डढेछ नि त पुरै यार।
होइन त्यस्तै हो, के छ त, आफ्नो देशको
ठिकै हो।
खरसाङमा भन्दा पनि यहाँ बस्नु, त्यहाँ यहाँ बस्नु।
हावापानी खानु पनि यो त भाग्यको कुरा हो नि त।
अनि
के भन्छ अरे?
होइन, नखानु, खाएपछि हात्तीकै गु खानु के भने जस्तो छुट्टी नजानु गएपछि त आफ्नो हप्ता कति हुन्छ मिलेर।
अनि यात्रा कता कता भयो भ्रमण?
यात्रा आज योपालि तराई मधेसदेखि पहाड, पहाडदेखि सहर, काठमाडौँ धरान सबै घुमियो। यसपाला एकदमै उपलब्धिमूलक यात्रा।
साइज चाहिँ ठिक्क
अनि सबभन्दा उपलब्धिमूलक चाहिँ के भयो भने सोध्छन् बुढाहरूले, सोध्छन् साथीभाइहरूले, कहाँ हो घर थर के हो, बाबाआमा के हो भन्नुहुन्थ्यो है। बाबा घरि कुइबिर, घरि चाहिँ केराबारी, नेचा, कता हो कता के भन्नु भन्नु के दुई तिनवटा भएपछि है।
घरिको बसा, घरिको काठमाडौँ।
त्यो कुरोहरूलाई क्लियर गर्नु पनि थियो, खासमा के रहेछ है यो दुई तिनवटा नामहरू भनिनुको पछाडि चाहिँ के रहेछ भन्ने हिसाबले उत्सुकतापूर्ण थियो मलाई। अनि पहाड गइयो। खासमा बाबा जन्मिनु भएको चाहिँ सोलुको फुर्के भन्ने ठाउँमा रहेछ।
ए अँ
त्यहाँ जन्मेर हुर्केर पछि बाउ बाजे सबै चाहिँ त्यो सोलु र ओखलढुङ्गा, सोलुको फुर्के भनेको चाहिँ
10-15 वर्षको होला नि, 10-15 वर्षमा आएको। कति वर्षको थियो त कुइबिर झर्दा?
खै कति वर्ष थियो बोलामा बाँधेर बोरामा झारेको मलाई।
सानै।
केलाई?
यस्तो रहेछ,
मलाई
यस्तो रहेछ सोलु यहाँ
ओथाएर अनि बोरा।
यस्तो रहेछ के, कुइबिर ए फुर्के भनेको चाहिँ सोलुको फुर्के यहाँ है, कुइबिर भनेको ओखलढुङ्गा कुइबिर यहाँ सिमाना रहेछ।
ए
यसरी एक पाटा
ओखलढुङ्गा यतापट्टि सीमा, ओखलढुङ्गा यता, यता सोलु, सोलुकै सिमानामा फुर्के, ओखलढुङ्गाकै सिमाना जस्तो नजिक ठाउँमा चाहिँ कुइबिर रहेछ।
तर
बाबाहरू बाजे जन्मिएर त्यहाँ जन्मेर बाबा, अनि यता ओखलढुङ्गामा कुइबिर भन्ने ठाउँ जन्मेको, ए त्यहाँ पछि आउनुभएको हुर्किनु भएको रहेछ बाबा। कुइबिरबाट फेरि यसो 1-1.5 घन्टाको बाटो उता पर केराबारी,
केराबारे त ससुराल मेरो नि।
केराबारी चाहिँ बोल्नु दिनुहुन्न के हो, केराबारी चाहिँ आमा जन्मिनु भएको हुर्किनु भएको, मामाले ती अझै पनि हुनुहुन्छ के, त्यस्तो रहेछ।
ए
अनि त्यो कुराहरू सबै घुम्यो हेऱ्यो। अनि आमाहरू अब जन्मेको कोदो टिपेकोहरूदेखि लिएर सबै ओरतिर परतिर जन्मेकोहरूको दाउरा घाँस काटेकोहरू है,
ऊ त्यो के अरे त्यो पा पक्रिनु गएको खोला।
पाहाडको उता ठाडो सेतो त्यो भिरहरू है, पहिरो भिरहरू।
आम्मामा, तर तैँले यो भनिराख्दाखेरि हामीलाई के भन्छ, असारमा आँखा फुटेको गोरुलाई औँसी नपुर्ने भने जस्तो हो। हामी आफैले गएर निरीक्षण गरेर हेरेर मात्रै थाहा हुने होला है।
होइन यो अब एकचोटि अब तिनजनै देल्मीहरू अनि हामी बाबा आमा हामी भाइहरू दिदीभाइ सबैजना गएर एकचोटि जानुपर्छ भनेर अब सोच बनाएको छौँ, जानुपर्छ किनभने गाडी जाँदो रहेछ, ठक्क गाडीहरू
अन्त गोरुलाई हङ्कल गरेर आएको।
जाउँ न त हामी पनि अरू बाबाहरूको पहिलेको उहरूमा कस्तो के भनेर।
जाने। राम्रो एकदम राम्रो खुसी लाग्दो।
कान्छी बुहारीलाई welcome.
Welcome.
आज चाहिँ यहाँ प्रोग्राम रहेको रहेछ।
लु त्यसो हो है।
कान्छी प्लस जेठा जेठीलाई पनि हो नि,
हामी पनि सँगसँगै आइपुग्यौँ यो नेपालबाट।
कान्छा कान्छी मात्रै होइन, जेठा जेठीलाई पनि हो यो, चारैजनालाई हो त्यो, चारैजना जाऊ,
र जेठा जेठीलाई पनि welcome back गर्नु भएको रहेछ।
जेठा जेठीले त welcome जति जान्छन् आउँछन्
इक्वल हो, equal.
जेठा जेठी भनेको त
welcome.
लु काट्नु के काट्नु
कान्छी चाहिँ फर्स्टचोटि।
झन् जेठा जेठी आउने।
हो,
ल लु, welcome back to.
देल्मी काट्नु, तिमीले हातले साथ देऊ, देल्मीले काट, देल्मीले काट्नु।
लु कान्छा पनि यता त चारैजना काटौँ भइगयो त के त नि होइन।
लु तिमीहरू जेठा जेठीलाई चाहिँ welcome back, कान्छीलाई चाहिँ अब पहिलोपल्ट welcome गर्दै ल।
दिदी, thank you बाबा मा।
आउँदाखेरि यति रमाइलो खुसी, ए के भन्छ, केही कुनै चिजमा पनि कमी छैन बाबा आमा सपरिवारबाट।
ल ल ल ताली
आजको दिन जस्तो खुसी भयो, सदा सदासम्म यसरी नै खुसी। अनि के भन्छ,
बाबा आमाको पनि कान्छा कान्छीको पनि सकियो अब ढुक्नु है सबै ढुक्नु।
खुवाइदे, देल्मीलाई खुवाइदे पहिला,
कम्प्लिट, फ्यामिली कम्प्लिट।
खुवाइदे निकाल्छ निकाल्छ होइन, खाइ खानु
टिका लगाइदिएका हुने अलिकति पहिले। ल त्यही जस्तो गुलियो, ल त्यही जस्तो गुलियो बनाएर राख्नु सदा सबै फ्यामिलीलाई।
त्यो खाने त्यो गर्ने कि। ल ए
कान्छी बुहारी आएको उसमा एकदम welcome छ। अनि जेठा जेठी, जेठा छोरा कान्छो
welcome to the Doncaster.
खुवाइदिउँ न।
छोरा जन्म भएपछि एकदम
सुन न,
खुसी।
खुसी, I am happy.
अनि को चाहिँ भयो हुने फेरि यहाँ नि?
ल ल भयो,
दिदीहरूलाई अब अर्को दिदीलाई
म त अलिकति मात्रै भएको र
के बाबाको कुरा अझै छ क्या, भनिसक्नु भएको छैन।
छैन छैन भयो।
अब को बाँकी भयो त यहाँ आउनु?
बाबाको बाँकी छ एकछिनमा। ल हजुरलाई पनि welcome अनि thank you
यहाँ आउनु को बाँकी भयो अब?
अब बाँकी सक्यो, अब
so much for everything. दाजुलाई पनि welcome, thank you so much for everything.
हङकङमा छैन,
यति अब
ल हुन्छ, खानुभयो हुन्छ।
तिमीले मलाई खुवाइसकेर
हङकङमा छ त, हङकङमा।
हङकङ माइला माइली आउनु बाँकी छ।
डेली अब कस्तो
अनि चाहिँ सक्यो।
अनि सकियो सबै सपरिवार। ल
माइला माइली आओस् कि नआओस् त यहाँ?
माइला माइली अब कहिले आउने हो अब?
उता बाबालाई, बाबा ल मा
ए
ल है, ल लु धन्यवाद, आइपुग्यौ, धेरै खुसी छौँ।
ल thank you.
अब यसरी
खुवाइदिनु न त्यो केक चाहिँ
जसरी खुसी
खुवाइदिनु।
एकछिनै। यो
जसरी खुसी हुँदै आयौ त्यसरी नै सधैँ हाँसी खुसी बस्नु। सबै अलिअलि बुद्धि
Thank you mom.
सधैँभरि
ज्ञानहरू छैन भने पनि बुद्धि ज्ञान धेरै धेरै पलाओस्, देखेर बुझेर हो मान्छेको।
5 5 दिदीलाई।
सधैँभरि यसरी जिन्दगीभर खुसीको खुसी नै हुनु।
ओ बाबालाई पिस्दै त बाबाले पनि खुवाइदिनु।
अब धेरै खुसी गर्नुपर्ने यति नै हो हाम्रो कान्छा छोराको।
बाबा ऊ देलमी र खुवाइदिनु अलिकति केक।
बाबाले पनि खुवाइदिनु न त केक।
अब कान्छा छोराको कहिले कहिले भन्दा भन्दै
डेलमिरी र कान्छालाई खुवाइदिनु, कान्छीलाई खुवाइदिनु तपाईँले।
कान्छीलाई दिनु।
केक जस्तै गएर बस्ने।
ऊ
भयो भयो
को खाएको म भयो।
दिदी।
अब हामीले गर्नुपर्ने यति हो। अब चाहिँ तिमीहरूले गर्ने, खाने, हाँसी खुसी गर्ने, प्रोग्राम गर्ने।
अब यो जस्तो छ यो केक गुलियो होइन, परिवारमा पनि त्यस्तै गुलियो, अलिकति नुन चर्को यताउति नबनाउनु। जहिले पनि सदा अझ यो केकको स्पन्जी भन्दा क्रिम जस्तो बनाएर राख्नु सबै मान्छेलाई चाहिँ
होइन, नुन त चर्को भयो भने अलिअलि पानी लगाएर त्यसलाई मिलाउने हो क्या।
बेला बेलामा मिलाउनु पर्यो। ल welcome गर्दै ल है,
पानी लगाउने मिलाउने होइन, पहिले दिले पो खुवाइदिनु पर्ने किन के हो यो?
उताले खुवाउनु पर्ने, उसले मलाई खुवाइदियो। यही भयो।
अनि हो नि,
सधैँ यस्तो बनाउनु, खुसी राख्नु हामीलाई, आफूसँगै सबैलाई।
ल ल ल सकियो।
अब हामीबाट कुनै कसुर हामीले छोडेका छौँ न, हामीले गर्नुपर्ने कर्तव्य, हामीले गर्नुपर्ने माया, हामीले गर्नुपर्ने बुद्धि ज्ञान दिइराखेको छौँ, दिने जाने बुझे जति।
जाने जाने बुझे जति
अब तिम्रो पालो।
ल
हो नि। अब हामीले गर्नुपर्ने यति थियो, आयो, अब यतिमा हाम्रो त काम सकियो।
आज यहाँ फ्यामिलीमा एकदमै खुसीको माहौल।
अब चाहिँ हामी चाहिँ मजाले बस्ने हो, खाने हो।
अब फाइनली कान्छी देलमी पनि यहाँ युके आउनुभयो हामीसँगै।
माइला माइलीको गुनासो छ, अब माइला माइली पनि ल्याउनु पाएदेखि कति हुन्थ्यो भन्ने छ।
आज अब
अब त्यो मिल्छ कि मिल्दैन।
माइला माइली पनि यहाँ आउनु
Welcome.
को हो मलाई?
तिन
एकदम।
भाइ छोरा तिन बहिनी,
जे भए पनि जेठा भाइ हो नि त, म पछिको भाइ हो यो जेठा भाइ।
धन्यवाद।
ल
अझ एउटा गुनासो रह्यो, तिन भाइ छोरा तिन
अलिकति भयो, ल
खायो।
बहिनी बुहारी एक ठाउँ पार्नु पाए त हामी त मर्दा पनि
डेल मिलाउँ, ल खिच्नु त।
म खिचिरहेको छु त्यहाँ।
सरर स्वर्गै जान्थ्यौँ। अब के गर्नु, अब तिमीहरूको मिल्ने कि नमिल्ने र पनि अब सन्तोक गर्नुपर्छ, मिलेन भने पनि
ल welcome back होइन। अब यसपालिको छुट्टी जति रमाइलो मान्यौ नि, आउँदो छुट्टीहरू झन् योभन्दा रमाइलो मान्नु।
एकदम रमाइलो।
गर्नुपर्छ।
ल यहाँ ल, यो मेरो जेठा भाइ र जेठी बुहारी भयो होइन।
हगु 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 है
ल अब अलिकति खल्लो भनेको मेरो माइला भाइ र
म पनि छेउमा अलिकति बाबा पनि आउनु
आउनु
माइली बुहारी, माइला भाइ माइली बुहारी, अनि पुन्टे भँदैछ, कति
आउनु बाबा पनि धेरै खल्लो भयो नि, के गर्नु र। अब
आउनु बाबा आउनु आउनु यता।
सम्झिँदाखेरि पनि विरक्त लाग्छ है,
यहाँ आउनु न।
अब
कतै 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 बोल्नु हुँदैन, सर्किएर
लु लु
बोल्नु हुँदैन सर्किएर।
उफ्रिनु थाल्छ।
सेल्फी गर्नु, सेल्फी त्यहाँबाट।
ल ल ल
ल
आजै छुट्टी नभएको के गर्नु र, कति
खिचेको छ
आजै छुट्टी नभएको कति
गुनासो गर्दै जानु भएको छ।
भिडियो।
भिडियो रमाइलो भिडियो भेट हुन्छ, भइहाल्छ नि।
भिडियो ठिक छ ठिक छ। ल भरे भेट हुन्छ नि अब भेनासँग 5 बजे।
अब जेनित पनि छिटै आउँछ।
जेनी त आउँछ अब
काकी र जेनितको पहिलो भेट अब।
काकीले कस्तो गर्छ होला त्यहाँदेखि।
पहिलो भेट। ल
लु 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 भयो। ए बाबा
Welcome.
Thank you.
ल स्पेसली हाम्रो कान्छी बहिनी
हुन्छ।
बस्नु कि हामी पनि होइन उभियौँ होला।
ल आज बिहानै मिरमिरेदेखिको भालेको डाकदेखिको, भाले त छैन यहाँनिर, चराचुरुङ्गीको आवाज सँगसँगै उठेर हामी चाहिँ एयरपोर्ट गएको थियौँ। म्यान्चेस्टर एयरपोर्टदेखि गएर यो तिनजनालाई चाहिँ हामीले
चारजना
चारजनालाई चाहिँ हामीले लिएर आयौँ। लिएर आएर पनि हामीले गर्नुपर्ने कर्तव्य, गार्जेनको कर्तव्यहरू, भूमिकाहरू हामीले निभाइसक्यौँ होइन।
हामी त पुरानै है, हामी चाहिँ यस welcome back.
हो पुरानो कान्छी बुहारी, हजुर
र हाम्रो स्पेसली हाम्रो कान्छी देलमीलाई चाहिँ एकदमै welcome, एकदमै welcome.
ए चारजना भन्छु, दिनेश त यहीँबाट गएको नि।
Welcome. अनि
पहिलोचोटि हो हाम्रो देलमीको।
ए तिनजना है, तिनजना
पहिलोचोटि अनि बाबा आमा हामी साथमा जो जति भ्याउने घरमा हुने जतिजना छौँ त्यतिजनाले चाहिँ हामीले welcome गरेर हामीले जाने बुझेको जति गरेर हामीले चाहिँ यसरी स्वागत गरेको छौँ। र आज चाहिँ बुहारीहरू पनि आइसक्नुभयो, सबै ल्याइसक्यौँ, हामीले गर्नुपर्ने कर्तव्य गरिसक्यौँ। अब चाहिँ हामीले पनि रेस्ट गर्नुपर्ने हुन्छ, खाना खानुपर्ने हुन्छ। र हाम्रो यो चाहिँ सच्चा हाम्रो फ्यामिली छुट्नु भएकोहरू चाहिँ पछिको भिडियोमा भन्दै आजको
ल
Welcome गर्नु
भिडियोबाट चाहिँ
ल ल ल
भेना छुट्नु भएको छ है, भेना छुट्नु भएको छ यसमा चाहिँ
बाई बाई।
ल ल बाई बाई बाई।
भेना छुट्नु भएको छ।
धेरैजना छुटेको छन् भेना। अब अरू पनि अहिले भेला भएको चाहिँ
ल।
ल ल ल बाई बाई।
यति।
बाई।